समृद्धि, विकास र सामाजिक न्यायका मुद्दामा यो कार्यक्रम उपमेयरसँग आज। नमस्कार, उपमेयरसँग आजको यो 14औं श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत गर्दछु। दर्शकवृन्द, आज हामी प्रदेश नम्बर 1 को उदयपुर जिल्लाको कटारी नगरपालिकाकी उपमेयरसँग आज बिताउँदैछौँ र उपमेयरसँग आज कार्यक्रममा कटारी नगरपालिकाका दलित, जनजाति, महिला, त्यसैगरी ज्येष्ठ नागरिक, अपाङ्गता भएका व्यक्ति लगायतको यो कार्यक्रम हलभित्र सहभागिता छ भने नगरपालिकाका विभिन्न शाखाहरूको प्रतिनिधित्व गर्ने व्यक्तित्वहरू पनि यहाँ हुनुहुन्छ। आउनुहोस्, आजको कार्यक्रम सुरु गरौँ। कटारी नगरपालिकाकी उपमेयर भिम कुमारी राउतज्यूलाई स्वागत गर्दै, स्वागत छ उपमेयरज्यू। त्यसैगरी विभिन्न सङ्घ संस्थाबाट प्रतिनिधित्व गर्ने तपाईँ सम्पूर्ण सहभागीहरूलाई म एकमुष्ट रूपमा हार्दिक स्वागत गर्दछु। तपाईँहरूको अनुमति छ भने आज कार्यक्रम सुरु गर्छु। म सुरुमा उपमेयरज्यूतर्फै जान चाहेँ। उपमेयरसँग आज हामी छलफल गर्दैछौँ। कार्यक्रमको नाम पनि उपमेयरसँग आज छ। कसरी सोच्नु भएको छ आजलाई?
कटारी नगरपालिकाका ठुलो एउटा जमघट महिला दिदीबहिनीहरूको, दलितको, ज्येष्ठ नागरिकको र सम्पूर्ण महिलाहरूको जमघटमा एउटा समाजसेवीहरू सम्पूर्णको जमघटमा हामी यहाँ भेला भएका छौँ। मैले अब यहाँहरूका अपेक्षाहरू चाहिँ हामीमाथि धेरै होला, त्यसको चाहिँ जवाफ दिने र उहाँहरूसँग छलफल गर्ने मैले त्यही सोचेको छु।
तपाईँहरूका सुझाव, तपाईँहरूका गुनासा र तपाईँहरूका प्रश्नहरूलाई सम्बोधन गर्ने र ती प्रश्न, ती सुझाव, गुनासाहरूले नगरको भोलिको भविष्यलाई अझ उज्जवल बनाउने अपेक्षा पनि छ उपमेयरज्यूसँग। तपाईँहरू तयार हुनुहुन्छ?
यहाँ जेन तेन 11-12 चाहिँ पढ्छन् किशोरीहरू होइन। जब ब्याचलर पढ्ने बेला हुन्छ उहाँहरूलाई घरबाट समय हुँदैन, त्यहाँबाट ब्याचलर पढ्न चाहिँ महिला दिदीबहिनीहरूलाई समस्या भोगेको छु मैले। उहाँहरूले गुनासा धेरै गर्नुहुन्छ। नगरपालिकाबाट यसो किशोरी लक्षित अथवा बुहारी लक्षित, महिला लक्षित त्यस्ता योजनाहरू चाहिँ क्याम्पसमा चाहिँ आएदेखि हुन्थ्यो।
कस्तो खालको कार्यक्रम आइदिएदेखि राम्रो हुन्थ्यो?
छात्रवृत्ति कार्यक्रम।
उपमेयरज्यू, यो किशोरी र विशेष गरी बुहारीलाई कस्ता कार्यक्रम लाने योजनामा हुनुहुन्छ तपाईँ योपालि?
मावि स्तरको विद्यालयसम्म भएको छात्राहरूसँग सबैसँग बसेर अन्तर्क्रिया गर्ने, नोट्स लैजाने र उनीहरूको समस्याहरू पनि बुझ्नको लागि र आगामी योजना पनि बनाउनको लागि सपोर्ट हुन्छ भनेर मैले उपमेयरसँग छात्रा भनेर एउटा कार्यक्रम राखेको छ।
कहिलेबाट सुरु हुन्छ उपमेयरज्यू यो?
अब यो दसैँ पछिबाट सुरु हुन्छ।
अर्को अब बुहारीसँग चाहिँ कसरी पुग्नुहुन्छ?
बुहारीसँगको चाहिँ अब अलिकति जनचेतनामूलक कार्यक्रम लैजानुपर्छ।
सासू र बुहारीको जुन सम्बन्ध छ, आमा र छोरीको जस्तो बनाउने प्रयत्न उपमेयरज्यूले गर्नुहुन्छ।
असाध्यै मलाई त्यस्तै मन लाग्छ। आफ्नो छोरी पनि अर्कालाई दिएको हुन्छ र अर्काको छोरी आफूले ल्याएर आफ्नै छोरी सरह चाहिँ मान्नुपर्छ, त्यो बुहारीले पनि त्यो आमा सरह मान्नुपर्छ भन्ने कुराहरू चाहिँ जनचेतनामूलक अभियान सञ्चालन गर्नलाई म यहाँ महिला सञ्जालहरू छन्, उहाँहरू मार्फत पनि यो एउटा प्रचारात्मक रूपमा लैजान चाहन्छु।
सिप विकासका कुराहरू, क्षमता विकासका कुराहरूमा उपमेयरज्यूको ध्यान जानुपर्ने हो कि भन्ने मलाई लाग्छ। उहाँको प्रश्नको आशय त्यो होला।
महिलाहरूलाई सिपको लागि, अब आय आर्जनको लागि, आर्थिक सशक्तिकरणको लागि, जीविकोपार्जन एकल महिला र विपन्न महिलाहरूको लागि मात्रै उ गरेर फोकस गरेर उहाँहरूले के गर्न चाहनुहुन्छ, उहाँहरूलाई तालिम लिएर अथवा कुनै सिप व्यवसाय गर्ने खालको सिप सिकेर के गर्नुहुन्छ, यो कार्यक्रम सञ्चालन गर्न म यहाँहरू समक्ष सबैलाई म भन्न चाहन्छु।
यो पटक बजेट छ यो कार्यक्रमका लागि?
बजेट छ।
हामीले चाहिँ च्याँगामा महिला समूह गठन गरेको लगभग 5-6 वर्ष भयो। जुवा तासहरू बन्द गर्नुपर्छ। यसरी लागु पदार्थ सेवन गरेर त्यो जुवा तास खेल्ने, क्यारम बोर्ड खेल्ने समय त्यसरी बित्थ्यो गाउँमा दाजुभाइहरूको, आफ्नो हाम्रो घरको मान्छेहरूको। अनि त्यस्तो हुँदाखेरि गाउँ घरमा अब परिवार चलाउन गाह्रो भएकोले घरमा आउने झगडा हुने, मादक पदार्थ सेवन गरेपछि त घरमा झगडा हुन्थ्यो। त्यसलाई चाहिँ हामीले विशेष ध्यान दिएर हामीले महिला समूह सङ्गठन गऱ्यौँ। गरेपछि हामीले त्यस्तो कामहरू सामान्य यहाँनिर इलाका प्रशासनसँग नै उ गरेर हामीले कार्यक्रम राखेर हामीले त्यो सबै हटाइसक्यौँ। तर हामीलाई धेरै गाह्रो भयो त्यति बेला। अहिले एकदम राम्रो छ। तर पनि यति हामीले 4-5 वर्ष भइसक्यो हामीले महिला समूह गठन गरेको, हामीले चलाएको, गाउँ पहिलेको भन्दा धेरै सुधार आएको छ। तर हामीलाई के भन्छन् भन्ने गाउँमा तिमीहरूसँग के छ, तिमीहरूको के अरे नियम कानुन तिमीहरूसँग के छ, तिमीहरूले के कसरी चाहिँ यसरी तिमीहरूले यसरी उयो गर्न सक्छौ, तिमीहरूलाई हामी कारबाही गर्छौँ, यस्तो यस्तो कुरा हुन्छ। हामीले एकचोटि त्यसको लागि हामीले हाम्रो समूह दर्ता गर्ने हो कि भनेर उपमेयरबाट त धेरै हामीले आशा त राखेको थियौँ। एकचोटि उहाँले बिर्सिनु भयो कि बिर्सिनु भएको छैन। हामी एकचोटि नगरपालिका पनि गएको थियौँ अनि यसको बारेमा पनि इलाका प्रशासनमा पनि कुरा गर्नुपर्छ भन्ने कुरा गर्नुभयो। हामीलाई दिक्क लाग्यो। त्यही भएकोले अहिलेसम्म हामीले चाहिँ त्यस्तो हाम्रो कुनै दर्ता सर्ता छैन, हामी आधिकारिक पनि छैनौँ, हाम्रो अधिकार कहाँ गएर खोज्ने हामीलाई थाहा छैन। उपमेयरले हामीलाई कसरी चाहिँ साथ सहयोग दिनुहुन्छ? 2.5 वर्ष 3 वर्ष लगभग बितिसक्यो स्थानीय चुनाव भएको होइन। अब हामीले कसरी चाहिँ हामीले गाउँलाई बनाउन खोज्दा खोज्दा पनि हामीले कि त्यतिकै छोडिदिउँ कि हामी अगाडि बढ्न सक्छौँ, कसरी चाहिँ साथ सहयोग दिनुहुन्छ?
अहिले गाउँमा त्यसो भए रक्सी, क्यारम बोर्ड, जुवा तास खेल्ने पुरुषहरू भेटिँदैनन्?
अहिले भेटिँदैन, हाम्रो गाउँमा एकदम बन्द छ।
तपाईँ जस्तै महिला हरेक गाउँमा हुने हो भने गाउँ कहाँबाट कहाँ पुग्दो रहेछ। तपाईँ र तपाईँको समूहलाई हामी यो कार्यक्रमको तर्फबाट धेरै धेरै धन्यवाद पनि दिन चाहन्छौँ। एकजना यहाँ दिदीले भन्नुभयो, हाम्रो समूह दर्ता गर्न धेरै प्रयत्न गऱ्यौँ, सकेनौँ भन्नुभएको छ। यो समूह दर्ता गर्ने तपाईँहरूकै प्रयत्न होइन?
नारी कल्याण बचत तथा ऋण सहकारी संस्थामा चाहिँ सम्पर्क गर्नुहोला र हामीले प्रत्येक गाउँ गाउँमा चाहिँ महिला सहकारी संस्था बनाउनु भन्दा पनि त्यसलाई सङ्गठित बनाएर एउटै सहकारीमा आबद्ध भएर जानु नै उपयुक्त हुन्छ भन्ने मलाई लागेको छ। त्यसैले पनि हाम्रो यहाँ नारी कल्याण बचत तथा ऋण सहकारी संस्था कटारीको हाम्रो यहाँ कर्मचारी व्यवस्थापकहरू पनि हुनुहुन्छ, उहाँहरूसँग सम्पर्क गर्नुहोला र हामी पनि हामीसँग सम्पर्क गर्न आउनुहोला। आउँदाखेरि हामी यहाँसम्म जाने र बाटो खुलाउने काम हामी गर्छौँ।
म उपमेयरज्यूतिर जान चाहेँ। उपमेयरज्यूसँग पनि पुग्नु भएको रहेछ। अहिले गाउँ सुध्रिएको छ होइन? अब गरौँ भने अरूले अवैधानिक भन्न थाले, बन्द गरौँ भने फेरि पुरानै अवस्थामा पुग्ने हो कि भन्ने चिन्ता पनि छ।
हजुर, त्यसको लागि मदिरा उत्पादन बन्द गर्नुहोस्। तपाईँहरूले त्यो गाउँलाई, त्यो च्याङ्गालाई तपाईँहरूले मदिरा निषेधित क्षेत्र घोषणा गर्न सक्नुहुन्छ भने र तपाईँहरूले के चाहनुहुन्छ, हामीले यो गर्नुहोस् भनेर भनेर हुँदैन। तपाईँहरूलाई के गर्दाखेरि त्यहाँ तपाईँहरूको जीविकोपार्जन हुन्छ, तपाईँहरू चाहिँ के पेसा अँगाल्नुहुन्छ र के सिप सिक्नुहुन्छ, त्यो चाहिँ तपाईँहरूले निर्धारण गरेर तपाईँहरूको समूह मार्फत तपाईँहरू आउनुहोस्। तपाईँहरूलाई सहयोग गर्न नगरपालिका एकदमै तयार हुन्छ।
अहिले प्रकोपको रूपमा फैलिएको डेङ्गु रोगको लागि कटारी नगरपालिकाले के कस्ता कदमहरू चालिरहेको छ? एक दोस्रो, जनचेतनामूलक कार्यक्रम तथा सरसफाइ कार्यक्रम चाहिँ बजारमा मात्रै गर्नुपर्छ, गाउँमा चाहिँ डेङ्गुको मच्छरले टोक्दैन, डेङ्गु रोग गाउँका मानिसलाई लाग्दैन।
डेङ्गु चाहिँ सहरमा मात्र लाग्ने हो कि गाउँका जनतालाई पनि लाग्छ? कार्यक्रम चाहिँ किन गाउँमा पुग्दैन यदि लाग्छ भने भन्नुभएको छ।
हामीले यो डेङ्गु नियन्त्रण गर्नको लागि मेरै अध्यक्षतामा मात्रै 9 चोटि हामीले बैठक बस्यौँ। सरसफाइ गरेर चाहिँ अगाडि बढ्नुपर्छ भन्ने कुराहरू डाक्टरहरूबाट आएपछि हामीले त्यो प्रयत्न गऱ्यौँ। जहाँ कि उहाँले गाउँ र सहर भनेर भन्नुभयो। बजारमा के रहेछ भने धेरै टायरहरू र पानीका बोतलहरू अनिखेरि फोहोर मैलाहरू, पानी जम्ने खारलहरू धेरै भएको कारणले गर्दाखेरि यो बजारबाट यो डेङ्गु चाहिँ गाडीहरू पनि यहीँ आउने, कहाँ कहाँबाट गाडीहरू यहीँ आउने, अनि बिरामीहरू पनि आउने, त्यो मच्छर पनि त्यो गाडीमा पनि आउन सक्ने भएको कारणले गर्दाखेरि यो बजारलाई चाहिँ विशेष गरेर फोकस गर्नको लागि यहाँ नियन्त्रण भयो भने गाउँमा चाहिँ आफसे आफ नियन्त्रण हुन्छ भन्ने कुराहरू हामीले डाक्टरहरूसँग बसेर हामीले छलफल गऱ्यौँ। त्यो औषधि पनि हामीले बजारमा धेरै छिट्यौँ।
उपमेयरज्यू, त्यसो भने अब डेङ्गु चाहिँ गाउँ पुग्दैन है, यहीँ रोकिसक्नुभयो तपाईँहरूले?
होइन, कोसिस यहाँ चाहिँ महामारी आउला भनेर यो बजारको चाहिँ डेङ्गु त गाउँमा पनि पुग्छ, गऱ्यौँ भनेदेखि अलिकति रोकथाम हुन्छ भन्ने कुराहरू हो।
यो डेङ्गु जनचेतना मात्र होइन, अरू कार्यक्रमहरू पनि गाउँ पस्दैनन्, किन होला उपमेयरज्यू भनेर सोध्नु भएको छ।
बजारमा त केही कार्यक्रम नै भएको छैन, गाउँ नै हो नि त, जाने भनेको वडैमा हो, गाउँमै हो, बस्तीमै हो, त्यस्तो नहोला।
हिजोका दिनमा केही कमजोरी भएछ भने पनि अब गाउँ लक्षित कार्यक्रम बढी हुन्छन् होइन?
अवश्य अवश्य।
यो 45 सालदेखिको हामीले महिला स्वास्थ्य स्वयंसेविकाको ट्रेनिङ लिएर गाउँमा गएर किशोर किशोरी, त्यहाँबाट विवाह भइसकेपछि गर्भवती, गर्भवती भइसकेपछि सुत्केरी, सुत्केरीको स्याहार, अनि नवजात शिशुको स्याहार, अनि नवजातदेखिको 5 वर्षसम्मको बालबालिकाहरूको स्याहार र वृद्ध अपाङ्गहरूको पनि स्याहार गर्दै आएका छौँ हामीले। अरू अरू नगरपालिकामा अहिले सुनेको हामीले अनुसार बेला नगरपालिका र त्रियुगा नगरपालिकामा महिनाभरि तलब दिएको छ भनेको सुनेका हौँ। हुन त हामीलाई धेरै नभए पनि हाम्रो एउटा प्रोत्साहन हो र हाम्रो चाहना चाहिँ थोरै 500 किन नआओस्, तर मासिक भए हाम्रो पनि मासिक आउँछ भन्ने हामीलाई अलिकति आश हुन्थ्यो, आँट हुन्थ्यो भन्ने हाम्रो चाहिँ चाहना हो।
मासिक चाहियो।
मासिक भन्दा भत्ता यति भनेर छुट्याइदिनु भयो भने चाहिँ सजिलो हुन्थ्यो भन्नुभएको छ, सम्भव छ?
मासिक भत्तामा अब त्यो स्वास्थ्य फाँटले चाहिँ फर्सुट गर्नुपर्ने, निकासा गरिदिनु पर्ने भएकोले म स्वास्थ्यसँग बसेर यसरी गर्न मिल्छ कि मिल्दैन, मिल्छ भनेदेखि उहाँहरूलाई महिनै पछि यसो खर्च, पकेट खर्च हुन्थ्यो भनेर म प्रयत्न गर्छु। म
वार्षिक रूपमा त्यो 9,000 त छँदैछ, मासिक दिने पनि प्रयत्न गर्नुहुन्छ।
कोसिस गर्छु।
60 वर्ष भइसकेपछि अर्थात् गर्न नसक्ने भइसकेपछि हामीले राजीनामा गर्ने अर्थात् छोड्ने भनेको छ। त्यो पश्चात पनि त हामीलाई अलिकति केही रकम चाहिँ राखिदिनु भए हामीले चाहिँ यो पटक पटक हामीले यो माथि पुर्याएका पनि छौँ।
यहाँहरूको मन दुख्छ भनेर हामीले नभनेका मात्रै हौँ। निस्किन चाहनुहुन्छ भने केही रकमको व्यवस्था गर्नुपर्छ।
कति पाउनुहुन्छ निस्किँदा?
हामी प्रस्तावको रूपमा कार्यपालिकामै छलफल गरेर बजेटको व्यवस्था हामी गर्छौँ।
दलित जातिहरूले चाहिँ खुलेर साथीहरूसँग बसेर हाँसेर गर्न किन नपाउने हामीले चाहिँ?
त्यस्तो पाइँदैन
साथीहरूसँग बस्दा पनि तँ यस्तो जात, म यस्तो जात, तँ दमाई, तँ कामी भन्ने यस्तो कुरा हुन्छ साथीहरूमा। अब स्कुल भनेको सबैले पढ्न पाउने ठाउँ हो, मन्दिर भनेको सबैले पूजा गर्न पाइन्छ। त्यहाँ भन्दा पनि अब तँ यस्तो यस्तो तँ होस् कि तँ जात यस्तो होस्, तँ हामीसँग नै दोस्ती नगर तँ भन्ने यस्तो प्रश्न आउँछ साथीहरूसँग। हामीलाई नराम्रो लाग्छ, हामी पनि त एउटा मान्छे नै हो।
भनेको तपाईँहरूले आफ्नो जात दलितभन्दा अरूसँग मित्रता राख्नै पाउनु भएन।
बुझ्नेले चाहिँ हुन्छ, बुझ्नेले साथीहरूसँग खाजा खान जाँदा पनि सँगै जाउँ भन्ने हुन्छ, नबुझ्नेले त अब दोस्ती नै गर्दैन नि।
11-12 कक्षामा पढ्ने साथीहरू पनि कसरी नबुझ्ने भन्न सकिन्छ?
कसरी भन्दा पनि अब उनीहरूले बुझ्दैनन्, अब सम्झाउँ त हामी सम्झाउँछौँ यस्तो जातभातमा पनि हुन्छ भनेर सम्झाउँछौँ, तर सम्झिनै चाहँदैनन् उनीहरू।
अब अघिल्लो पुस्तामा छुवाछुत छ भन्दा चाहिँ खासै ठुलो कुरा नलागे पनि पछिल्लो पुस्तामा पनि यो खालको अवस्था आउनु त दुःखदायी कुरा हो नि।
साह्रै दुःख लाग्यो यो बहिनीको कुरा सुन्दाखेरि। त्यसो भएकोले यो विद्यालयमा पनि, प्लस टूमा पनि होइन, क्याम्पसमा पनि एउटा कार्यक्रम राखेर यो के हो अन्तर्क्रिया छलफल गरेर हामी यसलाई यो छुवाछुत चाहिँ मुक्त गर्नको लागि हामी प्रयत्न गर्छौँ। ऐन नियमले चाहिँ उल्लेख गरेको छ, कसैलाई अर्को जात भएको कारणले चाहिँ मान्छे अछुतो हुँदैन, त्यो अछुतो भनेर कसैले बाइकट गर्छ भनेदेखि त्यस्ताले कारबाही भोग्नुपर्छ।
कतिपय अब मेयर उपमेयर जोसुकै पनि आफ्नो कुर्सीमा पुगिसकेपछि एउटा यस आरामको चाहिँ आशय जस्तो बुझिन्थ्यो। अन्त हाम्रो उपमेयरज्यूसँग यस्तो यस आरामको अहिलेसम्म केही पनि हामीले यस्तो आशय देखेका छैनौँ।
आफूले पाउनुभएको सुविधामा पनि अहिले गाडी किन्ने सिलसिलामा पनि म चाहिँ त्यो गाडी चल्दिनँ, बरु त्यो गाडी किन्ने पैसाले चाहिँ एम्बुलेन्स खरिद गरेर म बरु आफ्नो जनताहरूलाई सुविधा दिन चाहन्छु भन्ने कुरो पनि अब गरिरहनु भएको छ। यो सुन्नमा आइराखेको छ। सायद अब बोलिसकेको कुरोलाई यो कार्यान्वयन पनि गर्नु नै हुन्छ होला भन्ने आशय गरिराखेका छौँ।
हामीलाई पनि खुसी लाग्यो। उपमेयरज्यूले आफूलाई गाडी चढ्नका लागि 40 लाख छुट्याएको बजेटबाट एम्बुलेन्स खरिद गरिदिने जुन निर्णय गर्नुभएको छ, यसका लागि उपमेयरज्यूलाई धेरै धेरै धन्यवाद पनि दिन्छौँ हामी। यो सोच चाहिँ कसरी आयो उपमेयरज्यू?
खासमा चाहिँ यो गाउँमा सुत्केरी महिलाहरू र त्यो शिशु अस्पताल आएर त्यो शिशु लिएर जानको अवस्था र गाउँका चाहिँ विपन्न वर्गका मान्छेहरू घरमै सुत्केरी हुने, सरकारी हस्पिटलसम्म आउने पहुँच उहाँहरूको बनाउनको लागि र अहिले राज्यले उहाँहरूलाई सुत्केरी गरे बापत 2000 हस्पिटलमा आएको र 800 रुपियाँ अरू चाहिँ नियमित जाँच गरे बापतको भनेर 2800 पाउनुहुन्छ उहाँहरूले। त्यो पैसा लिन आउन पनि उहाँहरूको तागत पुग्दैन। उहाँहरू त्यो सुत्केरी हुनको लागि हस्पिटल आउन सक्नुहुन्न। त्यस्तो महिलाहरूलाई चाहिँ हाम्रो नगरपालिकाभित्र निःशुल्क सेवा दिनको लागि उहाँहरूलाई सेवा पुगोस् भन्ने हिसाबले मैले यो चाहिँ निर्णय गरेँ।
लक्षित वर्गमा छुट्टिएको महिलाको तर्फमा पनि बजेट त छुट्टिन्छ होला, केही न केही बजेट त अब जनचेतनामूलक कार्यक्रम भए यस्ता महिला लक्षित कार्यक्रमहरूका लागि हाम्रो पनि दर्ता भएको समूह छ, केही हुन्छ कि भन्ने आश गर्छौँ हामी। कुरा गर्दाखेरि साह्रै साह्रै त्यसको विषयमा चाहिँ अलि थाहा नभएको जस्तो कुरो
अहिलेसम्म पाउनु भएको छैन।
हामीले पाएका छैनौँ। हजुरहरूको उहाँहरूको व्यक्तिगत तर्फबाट हामीले सरसहयोग थुप्रो पाइसकिरहेछौँ।
लक्षित वर्गको बजेटको विषयमा कति छ उपमेयरज्यू भन्नुभएको छ, कति छुट्याउनु भएको छ? यो पालि महिलाका लागि चाहिँ कति छुट्याउनु भएको छ?
महिला नभनेर लक्षित वर्ग भनेर हामीले 60 लाख पैसा छुट्याएको छ। महिला सहकारी संस्थाहरूलाई नै भनेर बजेट विनियोजन गरेको छ हैन। 10वटा सहकारी संस्थाहरू छन्, तिनीहरूलाई राखेर उहाँहरूलाई के के आवश्यक छ त्यो बारेमा उहाँहरूको समस्या पहिचान गरेर हामीले त्यही अनुसारको चाहिँ उहाँहरूलाई सेवा दिने कुराहरू म उहाँहरूलाई भन्न चाहन्छु।
एउटा नगरमा थुप्रै वृद्ध वृद्धा पनि बस्ने हुँदो रहेछ, अलि अप्ठ्यारो परिवेश हुँदो रहेछ त्यो 60 कटेको चाहिँ वृद्ध वृद्धाहरूलाई। कटारी नगरपालिकाले पनि पहिले भने अनुसार नै एउटा सीमित ठाउँमा एउटा सेन्टरमा एउटा छाप्रो बनाएर यसो दिन बहलाउने खालको यसो सामान्य टिभीहरू चाहिँ हेर्ने र यसो चिया नास्ताको व्यवस्थासम्म चाहिँ बजेट छुट्याएर गर्दाखेरि राम्रो हुन्थ्यो कि भन्ने मेरो एउटा प्रस्ताव राखेको छु।
कस्तो लाग्यो उपमेयरज्यूलाई यो सुझाव?
यसपालि पनि अब केही बजेटहरू ज्येष्ठ नागरिक सम्बन्धित केही बजेटहरू राखेका छौँ हामीले। अब ज्येष्ठ नागरिकहरूको नगर स्तरको एउटा समिति पनि बनाएर उहाँहरूको चाहिँ के के छ अवस्था सबै पहिचान गरेर उहाँहरूलाई के सेवा पुर्याउन सकिन्छ, हामीले के गर्नुपर्छ त्यो पनि हामी बुझ्छौँ।
उपमेयरज्यू, जस्तो त्यस्तो तपाईँहरूलाई जग्गा नै उपलब्ध भएन भने पनि मन्दिरहरू होला, पाठशालाहरू होला, त्यो बस्ने कतै ठाउँ होला, त्यस्तै ठाउँलाई उपयोग गर्न पनि सकिएला नि।
त्यस्तो ठाउँ पहिचान गरेर आएर यहाँ यति गरिदिनुहोस् भन्न आउनुभयो उहाँहरू भनेदेखि हामी तयार छौँ।
कति वर्ष हुनुभयो तपाईँ?
म 19।
19 वर्ष हुनुभयो। तपाईँको यो ग्रोथ नभएको चाहिँ के कारणले हो भन्ने कुरा थाहा छ?
मलाई घर परिवारमा भन्ने गर्नुभएको थियो, त जन्मै यस्तै हो भन्नुहुन्छ।
खोज्ने प्रयत्न पनि गर्नु भएन?
कुन रोग लाग्यो भन्ने पनि थाहा छैन। अपाङ्गप्रति एकचोटि गाईघाटमा गएको थिएँ उपचार गर्नको लागि, अनि उहाँ एउटा डक्टरले भन्नुभयो कि तिम्रो एक धेरै भइसक्यो, तिमीलाई अपरेसनहरू गर्न मिल्दैन, तिमी जस्तो छौ अब त्यस्तै हुन्छ भन्नुभयो।
तपाईँ हिँड्न ओर्न सजिलै गरी सक्नुहुन्छ?
पहिला गाह्रो हुन्थ्यो, अहिले अब बानी परेर होला सजिलै हुन्छ।
तपाईँको अपेक्षा चाहिँ के छ उपमेयरज्यूसँग?
हाम्रो अपाङ्गप्रति शिक्षा, स्वास्थ्य, यातायात इत्यादि ठाउँमा 50% भन्दा बढी नै छुट होस् पनि भन्न चाहन्छु।
यहाँ 11को एडमिसन गर्न आउनु भएको रहेछ, के सहयोग हुन्छ मलाई भनेर भन्नुभयो। मैले उच्च माविको सरलाई फोन गरेर फी चाहिँ अब पुरै मिना गर्ने कुरा भएको छ र एडमिसन गर्नलाई पनि हाफमा गरिदिनुहोस् भनेर मैले सिफारिस गरेँ। त्यही अनुसारको उहाँको भयो होला।
भयो। धेरै धन्यवाद उपमेयरज्यूलाई।
यस कटारी नगरपालिकाको न्याय समितिको संयोजक उपमेयर हजुरले चाहिँ अहिलेसम्म 2.5 वर्षको अन्तरालमा चाहिँ कतिवटा मुद्दा चाहिँ उहाँहरूले हेर्नुभयो?
अघिल्लो वर्ष 75वटा मुद्दाहरू आएको थियो। 75-76को असारसम्म चाहिँ 100वटा मुद्दा चाहिँ दर्ता भएको। कतिपय मुद्दाहरू के हुन्छ भने हामी बसेर समझदारी गरेर पनि पठाउँछौँ र यथार्थमा कसैलाई पनि अन्याय नपरोस् र अन्याय सहेर बस्नु नपरोस् भन्ने हिसाबले हामीले 14 वडामा त्यो मेलमिलाप केन्द्रको बोर्ड राखिदिएर कानुनी साक्षरता सम्बन्धी ज्ञान कम्तीमा पनि एउटा वकिल लगेर म सहित गएर के के गुनासो छ भनेर गुनासो सुनवाई कार्यक्रम पनि मैले 14 वडामा गरेँ।
तपाईँहरूले छिनोफानो गरेका अथवा मेलमिलाप गराएका त्यस्ता घटनाहरू फेरि दोहोरिएर आउने गरेका छन् कि छैनन्? फेरि अदालतमा गएका छन् कि छैनन्? के छ अवस्था?
दोहोरिएर आएको पनि छैन, अदालत यहाँ नमिलेर अदालत गएको पनि छैन।
सेनेटरी प्याडहरूको व्यवस्था हाम्रो विद्यालयमा छैन। राष्ट्रिय स्तरबाट वितरण हुने भनी हल्ला सुनेको हो, आजसम्म भएको पनि छैन। दिनको 15-20 जना किशोरी महिलाहरू कक्षा छोडेर बाहिर जानुहुन्छ,
पढ्न पाउनुहुन्न।
पाउनुहुन्न। यो कुरा मैले नगरपालिकामा गएर पनि प्रस्ताव राखेँ। उहाँले भन्नुभयो कि त्यहाँ आफैबाट पैसा उठाउनुहोस् अनि किनेर राख्नुहोस्।
नगरपालिकामा कसलाई भन्नुभएको थियो यो प्याडको लागि व्यवस्था गर्दैन?
स्वास्थ्य शाखामा गएर।
मेरो बाटो बनाउनु पर्यो भन्दा चाहिँ तपाईँहरू बजेट सर्लक्कै दिइहाल्ने, अनि प्याड माग्न जाँदाखेरि चाहिँ आफै गर्नुहोस् भनेर भन्न पाइन्छ त्यसरी?
ढाँट्न हुँदैन, सत्य कुरो बोल्नुपर्छ। यो कार्तिकदेखि चाहिँ उहाँहरूले सायद पाउनुहुन्छ होला। त्यो अब सरकारले दिने नीतिमा परेको
कार्तिकसम्म त्यस्ता छात्राहरू चाहिँ स्कुल छोड्न बाध्य नै हुनु पर्यो नि त अब।
यसो छ। यसो त्यस्तो छात्राहरूले स्कुल छोडेर जानुपर्ने अवस्था चाहिँ छैन होइन। अहिले हाम्रा छात्राहरूले पनि आफैले पनि अब सामान्यतया 50-60 रुपियाँमा एकपल्टको लागि पुग्ने सेनिटरी प्याड किन्न नसक्ने छात्राहरू बिरलै होलान्। मैले विद्यालय अनुगमन गर्दाको अवस्थामा हेर्दाखेरि, किनभने दैनिक रूपमा 10 रुपियाँ 20 रुपियाँ ल्याएर उहाँहरूले चाहिँ नास्ता खानुहुन्छ, चाउचाउ र चाउचाउ अनि चटपटी अनि।
हस्, धन्यवाद सरलाई, धेरै धेरै धन्यवाद।
आमाहरूसँग मेरो एउटा सानो गुनासो के भनेदेखि एउटा जुवाईले पैसा कमाएर तलब थापेर ल्याएर छोरीलाई दियो भने मेरो जुवाई कति इमान्दार हुनुहुन्छ, वाह मेरो छोरीलाई ल्याएर तलब दिनुभयो भन्नुहुन्छ। र त्यही आफ्नो छोराले आफ्नो बुहारीलाई ल्याएर तलब दियो भने चाहिँ मेरो छोरो त खत्तम, मेरो बुहारी त खत्तम, सबै पैसा ल्याएर छोरोलाई दियो भन्नुहुन्छ।
तपाईँलाई चाहिँ चित्त दुख्छ कि दुख्दैन?
मलाई त कस्तो लाग्छ भने छोराले बेसी खर्च गर्ने हो कि बुहारीलाई दियो भनेदेखि अलिकति जतन गरेर राख्छ होला, अलि सुरक्षित हुन्छ होला जस्तो लाग्छ।
त्यस्तै चित्त सबैको हुनु पर्यो होइन उपमेयरज्यू?
सबैको त्यस्तै चित्त हुनुपर्छ, किनभने त्यो घर बनाउन ल्याएको बुहारी हो होइन। यो घर त्यो बुहारी असल बनाउन सक्यो भनेदेखि हाम्रो घर पनि असल हुनसक्छ, राम्रो हुनसक्छ। समाजको अगाडि पनि हाम्रो घर परिवार कति राम्रो भनेर अरूले पनि भन्छन् होइन, अरूले पनि सिक्छन्।
अहिले एउटा यो अपाङ्गता परिचय पत्र वितरण गरेर उहाँहरूले थोरै राहत पाउनुभएको छ। त्यसमा पनि क र खलाई केही सान्त्वना भत्ता दिएको छ, ग र घलाई दिएको छैन। यो ग र घलाई चाहिँ स्थानीय सरकारले केही व्यवस्था गर्ने हो कि भनेर सुन्नमा आएको छ। अब यसको लागि स्थानीय सरकारले के व्यवस्था गरिरहेको छ? र हाम्रो स्थानीय सरकार नहुँदाखेरि हाम्रो लक्षित वर्गलाई भनेर हाम्रो अपाङ्गताको शीर्षकमा पनि केही रकम छुटिन्थ्यो। अब यो वर्ष कति पैसा अब छुट्याउनु भएको छ छैन त्यो हामीलाई थाहा छैन।
ग र घलाई पनि दिनु पर्यो भन्दाखेरि निर्देशिकाले जे तयार गरेछ त्यही गरेर हामीले दिनुपर्छ। पहिलो र दोस्रोको सामाजिक सुरक्षा भत्ता उहाँहरूलाई आउँछ र ग र घको त अब त्यो कुनै पनि छैन। के छ भनेदेखि गाडीमा हिँड्दाखेरि छुट होइन, केही पर्सेन्ट, स्वास्थ्यमा जाँदाखेरि छुट होइन, इत्यादि कुरामा त्यो परिचय कार्डले पनि छुटको काम गर्छ।
आज उपमेयरज्यूसँग यसरी बस्नुभयो, छलफल गर्नुभयो है। उपमेयरज्यूसँगको आज कस्तो भयो?
हामीले पनि आफ्ना गुनासाहरू राख्न पायौँ, अन्तर्क्रिया भयो, छलफल भयो, छलफल अन्तर्क्रियाबाट निष्कर्ष आउँछ, एकदमै रमाइलो लाग्यो।
तपाईँहरूले भोट दिएर सही गरेछु भन्ने लाग्यो कि गलत गरेछु भन्ने लाग्यो?
सही गरेकै लाग्छ।
फेरि पनि पायो भने भोट दिनुहुन्छ कि जस्तो लाग्यो होइन?
उहाँ अझै मेयर हुनुहोस् भन्ने चाहना मेरो।
उपमेयरज्यूको चाहिँ आज कस्तो रह्यो?
मलाई त झन् धेरै खुसी लाग्यो यहाँहरूले यो कार्यक्रम लिएर आउनुभयो। यहाँहरूको सामुमा मैले पनि आफ्ना कुराहरू राख्ने मौका पाएँ, भएको योजनाहरू राख्ने मौका पाएँ र यहाँहरूले दिएको सल्लाह सुझाव म चाहिँ सिरोपर राखेर म कार्यान्वयनको तहमा म जान्छु।
उपमेयरज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु हामी कार्यक्रमका तर्फबाट। र विशेष गरी तपाईँहरूलाई धेरै धेरै धन्यवाद, प्रश्न राखिदिनु भयो, यो समय दिनुभयो। दर्शकवृन्द, आज हामीले कार्यक्रम उपमेयरसँगको आज कार्यक्रम प्रदेश नम्बर 1 को उदयपुरको कटारी नगरपालिकामा छायाँकन गरिएको कार्यक्रम यहाँहरूमाझ प्रस्तुत गऱ्यौँ। हामी आजको कार्यक्रमबाट बिदा चाहन्छौँ। अर्को हप्ता नयाँ नगरपालिकामा नयाँ उपमेयरसँग यसै गरी छलफल गर्ने प्रतिबद्धतासहित आजको कार्यक्रमबाट आज्ञा दिनुहोस्। नमस्ते।